दर्शकबिन्दु नमस्कार। आज म ठ्याक्कै कहाँ छु भन्दाखेरि यो धरान 18 को गेट तपाईँले देखिराख्नु भएको छ हैन, यो धनकुटे रोड, त्यसको ठ्याक्कै वर र पर यसरी खोर्सानी रोपिएका छन्। यो खोर्सानी रोप्ने कन्सेप्ट कसको हो भन्दाखेरि मेयर हर्क साम्पाङको। आज ठ्याक्कै गणतन्त्र दिवसको दिन यही अवसर पारेर मैले तपाईँको सामुने यो के अरे खोर्सानीको बोर्ड देखाउँदैछु। अनि हामीसँग अहिले ठ्याक्कै धरान 4 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। दर्शकवृन्दहरू, उहाँसँग कुराकानी म गर्नेछु। उहाँले के भन्नुहुँदो रहेछ त के अरे यो खोर्सानीको बारेमा। सर नमस्कार, आज हामी धनकुटे रोडमा छौँ है।
नमस्ते। हजुर,
ठ्याक्कै मेयर हर्क साम्पाङको घर पनि नजिकै छ, यहाँबाट
यहाँनिकै 8-10 घर अगाडि।
अगाडि छ।
हजुर,
आज हामी यो मेयर हर्क साम्पाङले रोप्नु भएको के अरे खोर्सानीको बारेमा कुराकानी गर्दै हाम्रा दर्शकहरूलाई बताउनको लागि हामी यहाँ छौँ। तपाईँलाई कस्तो लागिरहेको छ यो खोर्सानीको बोटहरू हेर्दा? किनभने आज गणतन्त्र दिवस पनि हो होइन, यसलाई जोडाएर केही कुराहरू भनिदिनुहोस् न।
अब फलफुल फुलहरू धेरै फुलेका छन्।
हजुर।
अब त्यसमा यी फुलहरू खोर्सानी पनि पर्छन् होइन, अम्बक पनि हुन्छन्, केराहरू पनि पर्छन्, अरू फुलहरू पनि छन्, थुप्रै फुलहरू छन्। आज गणतन्त्रको दिवस पनि, आज केपी शर्मा ओलीले के अरे काठमाडौँ चाहिँ हाम्रो अन्डरमा हुनुपर्छ भनेको दिन होइन, त्यो चाहिँ छ कि छैन त्यो चाहिँ अब भरे न्युजमा हेर्नुपर्छ हामीले।
हजुर हजुर हजुर
तर यो खोर्सानी चाहिँ म मेरो हर्क साम्पाङसँग चाहिँ तुलना गर्न चाहन्छु। थुप्रै फुलहरू मध्येको खोर्सानी फुल पनि एउटा पिरो फुल हो क्या।
हजुर
अनि यो पिरो खोर्सानीलाई चाहिँ म मेरो हर्क साम्पाङसँग जोड्छु।
हजुर
गणतन्त्रले फुलाएको फुलहरूमध्ये एकदमै प्रखर, स्टाटस लेख्नमा माहिर होइन, सेटार गर्नमा कसैले नसक्ने, राष्ट्रिय स्तरमै टोल गर्न सक्ने मेरो हर्क साम्पाङ चाहिँ म गणतन्त्रको फुलहरूसँग तुलना गर्न चाहन्छु, खोर्सानीसँग।
हजुर हजुर
उहाँले रोप्नु भएको फुल पनि हो र आजको यो गणतन्त्रले फुलाएको फुलहरूमध्ये खोर्सानी चाहिँ मेरो हर्क साम्पाङ जस्तै पिरो खोर्सानी हुन्छ र मेरो हर्क साम्पाङ त्यस्तै पिरो हुनुहुन्छ।
हजुर हजुर
तर उहाँले आफ्नो स्वार्थको लागि त्यस्तो पिरो होइन, समाजको लागि, राष्ट्रको लागि, स्थानीय तहको लागि, नगरको विकासको लागि चाहिँ उहाँ पिरो हुनुहुन्छ।
हजुर
कसैले कसैसँग पनि उहाँ सम्झौता गर्नुहुन्न।
हजुर
इभन आफ्नै समकालीन साथीहरूसँग पनि वान मिस्टेक गेम ओभर भनेर पनि भनिरहेको सुन्छौँ हामी भिडियो मिडियामा।
हजुर हो
त्यसो हुँदाखेरि उहाँ चाहिँ एउटा गणतन्त्रमा, लोकतन्त्रमा फुलेको फुलहरूमध्ये अत्यन्तै पिरो खोर्सानी जस्तै पिरो मेरो हर्क साम्पाङ हो भन्ने जस्तो लाग्छ मलाई।
हजुर। सर एकचोटि हामी अवलोकन गरौँ न यसरी हेरेर होइन, छौँ।
फल्न पनि थाल्यो।
हजुर, फल्न पनि थालेको छ।
यो फल्न थाल्यो भनेको चाहिँ, फल्न र फुल्न थाल्यो भनेको चाहिँ गणतन्त्रमा फुलेको फुलहरूमध्ये स्वतन्त्र मेयरहरूले पनि देश विकास गर्न सक्छ भन्ने मान्छेको जनमानसमा आस्था, आशा पलाएको छ, जसले गर्दाखेरि जनताहरूमा एउटा राजनीतिक वितृष्णालाई चाहिँ फुलफिल गर्दैछ।
हजुर हजुर
अब चाहिँ यी दलहरूले गरेन भने, यी पुराना नेताहरूले गरेन भने, अब चाहिँ यी खोर्सानी जस्तो पिरो स्वतन्त्र मेयरहरूले चाहिँ यो देशमा के गर्छ र समृद्धि ल्याउँछ भन्ने आशा पलाएको छ।
हजुर हजुर। एकचोटि यो गमलाको हेरौँ न, यो फुललाई एकचोटि हजुरले पनि छोइदिनुहोस्, हेरिदिनुहोस्।
हजुर, होइन, यो फुल्दैछ, फल्दै पनि छ।
हजुर
यो चाहिँ यसपालि पोहोरभन्दा राम्रो भएको छ। यसपालि दबाई पनि अलिक लाउनु भएको होला, नभए पोहोर चाहिँ कमिलाले खाएको थियो।
हजुर हजुर
यसपालि चाहिँ राम्रो बना भएको छ र फुल्न पनि थालेको छ।
हजुर
अहिले तिन चारवटा, पाँच छवटा त फलिसकेको छ।
हजुर हजुर
अब फुलेको आधारले एउटा बोटमा लगभग हाम्रो यो एक पावा जति एउटा बोटमा फल्छ होला।
हजुर अह
यो चाहिँ एउटा बाटोमा हो, यो चाहिँ जहाँ चाहिँ न गाडीको के अरे के इन्भाइरोमेन्ट राम्रो हुन्छ छ, त्यो छैन।
हजुर छैन।
तैर पनि यो एउटा सौन्दर्यकरणको हिसाबले रोपेको खोर्सानी चाहिँ फल्न थालेको छ, लाग्न थालेको छ, फुल्न थालेको छ। यो भनेको चाहिँ देशको समृद्धि हुन थालेको छ भन्ने सङ्केत हो भन्ने लाग्छ मलाई।
हजुर सर, यो उता पनि छ है एकचोटि हजुर पछाडिपट्टि।
यो पुरै पुरै नि पुरै परैसम्म छ। त्यो त तपाईँको पर झन्डै भाटभटेनीसम्म छ दुईपट्टि नै।
हजुर हजुर
यो लाइनमा अरू लाइनमा चाहिँ रोप्नु भएको छैन, तर उहाँको सपना चाहिँ खोर्सानी नै खोर्सानी, फुलै फुल होइन, यो सहर चाहिँ बनाउँ भन्ने उहाँको अभियान हो।
अह हजुर।
त्यो अभियान पक्कै पनि पुरा हुन्छ भन्ने लाग्छ मलाई।
यो यो जस्तो यो खोर्सानीले के चाहिँ सन्देश दिन खोजेको, मेयर हर्क साम्पाङको सन्देश के छ यसमा अलिकति प्रस्ताइदिनु न।
यसले त यस्तो नि, यसले नाथे यो खोर्सानी त कति पनि खाँदैन, खानेले खाइहाल्यो भने दुई ढेँडी खान्छ होला, नखानेले एक ढेँडी, नखानेले पनि आधी मात्रै एक गाँस खान्छन् होला होइन।
हजुर हजुर हो
यस्तो खोर्सानी पनि हामी विदेशबाट निर्यात गरेर खान्छौँ भनेपछि हामी कतिको परनिर्भर छौँ, हामी कतिको चाहिँ के अरे अरूसँग चाहिँ हामी आश्रित छौँ, त्यो कुरालाई चाहिँ हामीले चिर्नुपर्छ।
अह
सानो भन्दा सानो कुरालाई पनि हामीले आफ्नो देशमा उत्पादन गर्न सक्दैनौँ, अरूको भरमा पर्छौँ, त्यो कुरालाई चिर्नुपर्छ भनेर उहाँले यो इक्जाम्पल दिनुभएको छ। र यो सायद 753वटा स्थानीय तहमध्येको यो पहिलो धरान नगरपालिका होला त्यो खोर्सानी रोपेर फलाउने सहर होइन, जहाँ चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ सन्देश दिन खोज्नु भएको उहाँले जस्तो लाग्छ मलाई।
हजुर। तपाईँले यस्तो मेयर हर्क साम्पाङको जुन खुलेआम रूपमा प्रशंसा गरिरहँदाखेरि केपी शर्मा ओलीले हिजो अस्ति भर्खर एउटा के उहाँले स्टेटमेन्ट दिनुभएको छ भन्दाखेरि, यदि तपाईँ हाम्रो पार्टीबाट उठ्नु भएको छ, अध्यक्ष जित्नु भएको छ होइन, पार्टीको विरुद्धमा तपाईँ बोल्नुहुन्छ भने तपाईँले सोच्नुहोस् आउने 84को चुनाव पनि हुँदैछ है भनेर सोच्नुहोस् भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, चुनाव त सबैको लागि आउँछ नि त, दलको मान्छेलाई आउँछ, स्वतन्त्रको मान्छेलाई आउँछ, हरेक व्यक्तिलाई आउँछ।
हजुर
लोकतन्त्र गणतन्त्रले प्रदत्त गरेको अधिकार हो नि त, स्वतन्त्र अधिकार छ, निश्चित अधिकार छ।
हो
त्यो अधिकारमा एकले अर्कालाई निषेध गरेर, एकले अर्कालाई रोकेर, एकले अर्कालाई चाहिँ के अरे छेकेर त कुनै पनि काम छैन होइन।
काम छैन।
किनभने लोकतन्त्रमा गणतन्त्रमा सोच्ने, बोल्ने, हेर्ने सम्पूर्ण अधिकार चाहिँ एउटा व्यक्तिसँग निहित छ। त्यसो हुनाले गर्दाखेरि त्यसको कुनै पनि अर्थ लाग्दैन जस्तो लाग्छ।
हजुर हजुर
84 एउटाले मेयर साहबले भन्नुहुन्थ्यो 84 आएपछि गर्छौँ गर्ने हामी भनेर कोही बसिरहेको छ, तर म चाहिँ आजैदेखि दिन पनि 2 दिनको भइदियो हुन्थ्यो, 1 घन्टा पनि 2 घन्टाको भइदियो हुन्थ्यो भनेर म चाहिँ काम गरिरहेको छु भने जस्तो।
हजुर हजुर हजुर
एउटा अल्छे मान्छे चाहिँ मेला पात जाँदाखेरि आमा छोरी गएको थियो अरे, बुवा पनि मरिगएको पहिल्यै, अनि आमा छोरी गयो अरे मेलाको छेउमा बसेर चाहिँ अब यति खनेर चाहिँ आज खाना खानु जाने भनेर बिहानै गएर घेरा लगायो अरे, अनि बसिराख्यो अरे। एकछिनबाट फेरि 2 घन्टा भयो, अब चाहिँ अहिले त्यति मात्रै गरेर जाउँ है भनेर भन्दै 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 गर्दा खाना खाने बेलामा एक पग पनि नखनिकन आमा छोरी फर्केर आएको थियो अरे भने चाहिँ अहिले चाहिँ 84लाई 84 पछि गरेर गर्छु भनेको चाहिँ त्यो एउटा बहानाबाजी मात्रै हो होइन।
हजुर हजुर
मलाई लाग्छ गर्छु भनेर आउनु र गरेर आउनुमा फरक छ, आकाश पातालमा फरक छ, दिन र रातको फरक छ होइन।
हजुर
जो गरेर गर्दै आएको छ त्यसलाई कुनै फरक पर्दैन, तर म भोलि गर्छु, पर्सि गर्छु अथवा 84 पछि गर्छु भन्नुमा धेरै फरक छ।
हजुर। जस्तो मेयर हर्क साम्पाङले यो अकबर के अरे खोर्सानी फलाए, अनि तपाईँ श्रम संस्कृति पार्कमा यदि जानुभयो भने त्यहाँ लिची पनि फलिरहेको छ।
लिची, आम्बो, केरा लगायतका थुप्रै वनस्पतिहरू फलेका छन्, जुन चाहिँ उहाँले आफ्नो स्वार्थको लागि रोप्नु भएको छैन।
हजुर
त्यो चाहिँ वन्य जन्तु पशु प्राणीको लागि पनि हुन्छ, त्यहाँ घुम्न जानेलाई पनि हुन्छ, सबैलाई हुन्छ भनेर भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर
त्यसो हुनाले त्यसो गर्दाखेरि चाहिँ बाँदरले जुन आतङ्क धरानमा मचाएको छ त्यो पनि कन्ट्रोल हुन्छ।
हजुर
जङ्गलैभरि त्यो फल्यो भने धरानको सहरभित्र छिर्दैन, चोकमा आउँदैन, पशु पक्षी पनि भन्ने उहाँको दूरदृष्टि चाहिँ छ।
हजुर
यो धरानमा मात्रै नभएर करिब करिब धेरैवटा स्थानीय तहहरूमा जहाँ चाहिँ पहाडी भेग जङ्गल भएको ठाउँमा चाहिँ कृषि गर्नलाई बाँदरहरूले आतङ्क मचाइरहेको, पशुहरूले आतङ्क मचाइरहेको ठाउँमा यस्तो खालको अभियान ल्याइयो भने सबै पशु पक्षीहरू जङ्गल जान्छन्, बस्छन् र हामी कृषि उत्पादन गर्न सक्छौँ र हामीले उत्पादन गरेको कुरालाई क्षति हुन सक्दैन भन्ने कुरा चाहिँ उहाँको अभिवृद्धिबाट आउँछ। त्यो हुनाले उहाँले जुन खालको अभियान गरिरहनु भएको छ सबै स्थानीय तहले अवलम्बन गर्यो भने राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर हजुर। यो फलफुलहरू फुलिरहँदाखेरि होइन, सबै कुराहरू फलहरू लागिरहँदाखेरि यसलाई सफलतासँग जोड्न मिल्छ या मिल्दैन?
होइन, यो मिल्छ नि, किन मिल्दैन?
मिल्छ है।
हामी गफ गरेर के अरे दरबार बनाउँछौँ, गफ गरेर देशलाई स्विजरल्यान्ड बनाउँछौँ, देशलाई चाइना अमेरिका बनाउँछौँ भनेर गफ गरेर देशैको गफै बेचेर त हामी देशको प्रधानमन्त्री भएको छौँ भने यहाँ त व्यावहारिक रूपमा चाहिँ सडकको पेटीमा गमला राखेर, माटो राखेर, खोर्सानी राखेर, पानी लगाएर फलाउँछौँ भने त्यो यो जतिको राम्रो कुरा त केही पनि होइन।
हजुर हो काम हो।
गफभन्दा त यो जुन काम हो नि, काम ठुलो कुरा हो। फेरि यसमा स्थानीय जनताले नै साथ दिनुभएको छ क्या। यो खुला छ, बारिएको छैन, तर यसमा चाहिँ छाडा बाख्रा पशु पक्षी आउनु भने बाख्राको अत्यन्त मिठो वस्तु हो खोर्सानी, मिठो भोजन हो।
हजुर ए हजुर हजुर
तर अब यहाँ बाख्रा पनि यो बाटोमा यसरी फुल राखिएछ भनेर सबैले सचेत र सजग भएको हुनाले यो फुल अहिले फल्न र फुल्न थालेको छ।
हजुर
यसको मतलब चाहिँ हामी जनता पनि यो यसो गर्नुपर्छ भन्ने कुरामा समर्थन हुनुहुन्छ नि त, यो कुरा बुझिन्छ क्या।
हजुर।
भन्छ यसलाई सफलतासँग जोड्न सकियो।
यसलाई सफलसँग जोड्न सकिन्छ, एकदमै अत्यन्त राम्रो कुरा हो।
मेयर हर्क साम्पाङलाई सफलता मिल्यो।
चाहे यो सानो कुरा होस् तर यो चाहिँ उपलब्धि मान्नुपर्छ हामीले।
हजुर। अब पार्टीहरूको कुरा गरौँ न एकछिन। मेयर हर्क साम्पाङले यस्ता सफलता पाइरहँदाखेरि पार्टीहरूले चाहिँ के रोपेर उत्पादन यसरी गरिरहेका छन्, के के गरिरहेका छन् त?
उहाँहरूले निषेध रोपिरहनु भएको छ, उहाँहरूले विरोधका लागि विरोध रोपिरहनु भएको छ, उहाँहरूले गफै रोपिरहनु भएको छ, उहाँले नेपाली जनतालाई बेचिरहनु भएको छ, उहाँहरूले नेपाली जनतालाई भेडा सरह सम्झेर एउटा वस्तु सरह किनबेच गरिरहनु भएको छ, यावत कुराहरू गरिरहनु भएको छ भने त्यो ठुलो कि खोर्सानी रोपेर फलाउनु फुलाउनु ठुलो कुरा हो भन्ने कुरासँग चाहिँ यो सायद सानो कुरा होला, यो यसो हेर्दाखेरि नाथे खोर्सानी भन्ने होला, तर यसको अर्थ जसले यो खोर्सानी चाहिँ फलाउँदैछ फुलाउँदैछ भनेको चाहिँ देशको समृद्धि हुनु, विकास हुनु, देशलाई परनिर्भरतालाई खत्तम गर्नु, स्वाभिमानी बनाउनुको सन्देश हो यो भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर। वाउ। हजुर हजुर हजुर। सर अब अन्त्यमा हजुरको केही छ राख्नुपर्ने कुरा?
सम्पूर्ण धनबहादुर राई भनेर चिन्नुहुने, 4 नम्बर वडा अध्यक्ष भनेर चिन्नुहुने र के अरे धरान 4को वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्णलाई धन्यवाद छ, जसले मनैदेखि सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। यहाँहरूको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो राजु दर्नालको अनलाइन साथी मिडिया मार्फत यहाँहरूलाई गणतन्त्र लोकतन्त्र गणतन्त्रको 2082को लोकतन्त्रको गणतन्त्रको चाहिँ सन्देश पनि दिन चाहन्छु। यहाँहरूको शुभ रहोस् भन्ने चाहन्छु।
हुन्छ, धन्यवाद सर। दर्शकवृन्दहरू, अहिले हामी ठ्याक्कै धनकुटे रोडमा छौँ। तपाईँलाई म प्रत्यक्ष रूपमा यसरी देखाइरहेको छु। यो गणतन्त्र दिनको अवसर पारेर तपाईँलाई मैले यो खोर्सानीको बोर्ड देखाइरहेको छु। मेयर हर्क साम्पाङको ठ्याक्कै घर वर नजिकै हामी छौँ। यति बेला यो खोर्सानीको बोर्ड तपाईँलाई मैले देखाइरहेको छु। मेयर हर्क साम्पाङलाई मिलेको सफलताको विषयमा हामीले कुराकानी गऱ्यौँ तपाईँको बिचमा। दर्शकवृन्द, तपाईँलाई कस्तो लागिरहेको छ र मेयर हर्क साम्पाङलाई अब साथ दिनुपर्छ या पर्दैन त्यो कुरा पनि तपाईँले भनिदिनु होला कमेन्ट मार्फत। र यही भिडियोलाई आधार मानेर धरान 4का वडा अध्यक्ष ज्यूले जति कुराहरू बोल्नु भएको छ, भन्नुभएको छ, अत्यन्त राम्रा कुराहरू छन्। यही भिडियोलाई आधार मान्दै सम्पूर्ण देशवासी एकजुट भएर मेयर हर्क साम्पाङलाई साथ र सहयोग गर्नको लागि हामी घर घरबाट निस्किनु पर्ने कुराहरू बुझ्नुहोला र मेयर हर्क साम्पाङलाई सपोर्ट गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियो भेट्ने बाचाका साथ हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्। जय धरान, जय नेपाल।